पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँ भित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला। Thank you.
तपाईँले खेल्नुभएको फिल्मको गीत, तपाईँले नाच्नुभएको गीत होइन, 1 करोड भ्यू पाएको छ, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै खुसी लागिरहेको छ। करोड मेरो दर्शकहरूले मुभीको गीत मन पराइदिनु भएको छ। त्योभन्दा खुसीको कुरा के हुनसक्छ होला र मेरो लागि, होइन? Thank you so much हजुरहरूलाई। यसै गरी मुभी पनि मन पराइदिनुहोस् भनेर हामी सबै मङ्गलम टिमलाई एकदमै आशा जागेको छ।
अलिकति यो गीतमा काम गर्दाको अनुभव सुनाइदिनुहोस् न, कस्तो थियो नाच्दाखेरि अनुभव?
नाच्दा अब धेरै गाह्रो भयो, किनभने टिपिकल त्यो स्टेपहरू होइन, त्यतिकै फ्री डान्स गरिरहेको मान्छे होइन, त्यो स्टेपहरू टिपेर काम गर्दाखेरि धेरै गाह्रो भयो, किनभने हामीलाई रिहर्सल गराउनु भएको थिएन, कविता एकदम बिजी हुनुहुन्थ्यो त्यति बेला होइन। एउटामा चाहिँ कहिले बसौँला कहिले नाचौँला भन्ने एउटा छ नि, त्यो स्टेप गर्दाखेरि चाहिँ मैले 13-14 टेक खाएको थिएँ कि मैले, त्यो चाहिँ एकदमै याद आउँछ। गाह्रो, एकदमै गाह्रो भएको थियो होइन, तर हाम्रो अनुहारमा गाह्रो त्यस्तो केही पनि देखिएन छ अहिले। गीत हेरिसकेपछि एकदमै मन पराइदिनु भयो। अब त्यो गाह्रो गरी काम गरेको मेहनतको फल पाएँ जस्तो लागिरहेछ अहिले।
शिल्पाजीलाई के लाग्छ, शिल्पाजी र पुष्पलको डान्स मन पराएर 1 करोड भ्यू पुगेको हो कि गीत सङ्गीत मन पराएर 1 करोड भ्यू पुगेको जस्तो लाग्छ यहाँलाई?
हजुर, अब गीत सङ्गीत बिना त हामी अधुरै छौँ र अब गीत मात्रै सुनाएर पनि काम चल्दैन जस्तो लाग्छ। कलाकार बिना पनि सङ्गीतकारहरू सबैजना अपुरो नै हुनुहुन्छ। त्यो भएर दुवैजना मिक्स भएको कारणले गर्दाखेरि दर्शकहरूले अझै बढी मन पराइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
आज तपाईँले गाएको गीतको 1 करोड भ्यू पुगेको छ होइन, अब सेलिब्रेसन हामी गर्दैछौँ, कस्तो महसुस भइरहेको छ?
हजुर हजुर। एकदम एक्साइटेड छु म चाहिँ। मैले गाएको गीतहरूमा सबैभन्दा धेरै पपुलर हुन सफल गीत, एकदमै आफू सोचेको थिएन योभन्दा अगाडि चाहिँ यति धेरै सफलता मिल्छ भनेर। सबै दर्शक श्रोताहरूकै हातमा छ, उहाँहरूले चाहिँ एकदमै माया गरिदिनु भयो, एकदम खुसी लागिरहेको छ।
सानो टुक्रा सुनौ न त तपाईँको आवाजमा गीत।
गीत ओके।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
Thank you.
तपाईँले सङ्गीत भरेको गीतको आज 1 करोड भ्यू पुगेको छ, सेलिब्रेसन हामी गर्दैछौँ, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, स्वतः रूपमा एकदमै खुसी आनन्द त लाग्छ नै होइन, तैपनि अझ फिल्म चल्नुभन्दा अगाडि नै करोड भ्युवर्स पुग्यो होइन, नपुगेको त होइन, यता कता एक दुईवटा अरू नेपाली मुभीका गीतहरू पनि पुगेको छ। त्यो वर्गमा प्रवेश गरेँ भन्दा अत्यन्त आनन्द लागिरहेछ।
सोच्नु भएको थियो यो गीतले 1 करोड भ्यू पाउला भनेर?
मैले सोचेको थिइनँ, पक्कै सोचेको थिइनँ होइन। अब त्यो एउटा सानो कथा पनि छ यसमा। छवि मैले तिनवटा गीत पहिले यो एल्बमको गीत थियो, पहिला कुनै एउटा एल्बमको लागि बनाएको गीत थियो, रेकर्ड त भएको थिएन। मैले फिल्मको लागि अर्कै हिसाबले बनाएको थिएँ। अझ मेहनत गरेको गीत छविबाले मन पराउनु भएन, लास्टमा यो गीत मन पराइदिनु भयो, यही रेकर्ड गरियो। आज जस दर्शक श्रोता मिडियाहरूले मन पराइदिनु भयो, त्यो एकदमै नसोचेको भयो।
अब धेरै गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रमा यहाँले दिइसक्नु भएको छ, सङ्गीत भरिसक्नु भएको छ, अन्य गीतमा भन्दा यो गीतमा हामी त्यस्तो फरक के पाउन सक्छौँ?
हजुर, यस्तो छ। अब नेपाली लभर्स, नेपाली एउटा हुन्छ नि अब लोक ट्युन के नेपालमा चाहिँ लगभग 75% एउटा तथ्याङ्क अनुसार मैले त्यो पनि हेरेको थिएँ, 75% जनता अडियन्सले, दर्शक श्रोताले चाहिँ लोक ट्युन मन पराउनुहुन्छ। त्यही उहाँहरूको सेन्टिमेन्ट्सलाई टेकेर बनाएको गीत भएको भएर सायद सफल भयो होला। Thank you, thank you.
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौँला। Thank you.
Wow, thank you, thank you दिदी। अब हजुरका शुभकामना, आफ्ना कुरा।
मेरो पनि शुभकामना छ सबैलाई। मङ्गलम यस्तो पोजिटिभ भाइब्रेसन छाड्ने, फ्याँक्ने विषयवस्तु रहेछ, जसले गर्दा आज एउटा प्रतिबद्धता गरेको मैले पाएँ, समयको कदर गर्ने। मङ्गलमले जुन समयको कदर गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेको छ, यसलाई कायम गर्न सक्दै अगाडि बढ्न जाओस्, यो नै मेरो शुभकामना छ। जय मङ्गलम।
नमस्ते। म आफै पनि निर्माता भएको कारणले गर्दाखेरि मैले आफूलाई नै शुभकामना दिन त मिलेन होइन। यसको लागि मैले चाहिँ सबभन्दा पहिला चाहिँ यो गीत चाहिँ करोड क्लबमा पुर्याउन धेरै सहयोग गर्नुहुने हाम्रो पत्रकार मित्रजीहरूले जति सहयोग सेयर गरिदिनु भयो, त्यसको कारणले गर्दाखेरि नै चाहिँ आज यो हामी चाहिँ यो सफलतामा पुग्यौँ। त्यसै गरी चाहिँ अब यो फिल्म चाहिँ पर्सिदेखि चल्दैछ। हजुरहरूकै कृपाले, हजुरहरूकै सहयोगले यो फिल्मलाई पनि हिट बनाइदिनु हुनेछ भन्ने चाहिँ मैले आशा राख्दै सबैलाई चाहिँ स्वागत गर्दै मेरो सानो मन्तव्य हिट हुन्छु। नमस्ते।
माइक नजिक आउँदै गर्दा मुटु ढुकढुक बढ्दै गयो। आजको यस विशेष मङ्गलमको प्रेस मिट समारोहमा उपस्थित हुनुभएका अग्रजहरू, रिस्पेक्टेड सरहरू र रिस्पेक्टेड जर्नलिस्टहरू, यहाँहरूको उपस्थितिलाई स्वागत गर्दै म नमन गर्न चाहन्छु। चलचित्र मङ्गलमको बारेमा थाहा पाइसक्नुभयो, हामीले थुप्रै इन्टरभ्यूहरूमा प्लस देश दौडादेखि जसरी रिलिज डेट नजिकिँदैछ मङ्गलमको बारेमा धेरैभन्दा धेरै जानकारी कसरी दिने, हामीले सके जति चाहिँ आफ्नो कोही पनि दर्शकहरूमाझ मङ्गलम चलचित्र फागुन 25 गते आउँदैछ भनेर उहाँहरूलाई जानकारी कमी नहोस् भनेर हामीले प्रयास गऱ्यौँ। यसै गरी रिलिज अगाडि नै एउटा खुसी र सफलता हामीले पाएका छौँ थ्रु पर्ख पर्ख मायालुबाट। भर्खरै हिजो राति नै 1 करोडमा इन्ट्री गरेको छ। यो खुसी र सफलता आज यहाँहरूमा सेयर गर्न पाउँदा म अझै खुसी छु। Thank you so much.
Thank you Gopalji.
डायसमा आसीन निर्दयी र सम्पूर्ण पत्रकार मित्रहरू र मङ्गलम टिमलाई मेरो नमस्कार। मङ्गलम चलचित्र डेट सर्दा सर्दा अरू निर्माताले हामी मिलाउँदा मिलाउँदा आज गानाले 1 करोड नागेकोमा सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। र छवि ओझा यस्तो निर्माता हो जो आफ्नो डेट राख्दा पनि अरूले जो आउँदा पनि बसेर छलफल गरेर हामी अब पर्सिदेखि अल नेपाल रिलिज हुँदैछ र सायद उहाँको चलचित्र 1 करोड पुगेको यही मङ्गलम हो र मल्टिप्लेक्स सिङ्गल थिएटर सम्पूर्ण हल मङ्गलमले प्राप्त गरेको छ। उहाँले म बधाई पनि दिन चाहन्छु, किनभनेदेखि यो छवि ओझाले बनाएको चलचित्र मल्टिप्लेक्समा चल्दैन भनेर जुन एउटा हुइम, जुन एउटा गलत प्रचार गर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, र विशेष गरी निर्माताजीहरूलाई, चलचित्र चल्ने हो, कहाँ सिङ्गल थिएटर र मल्टिप्लेक्स चल्ने हो। चलचित्र मल्टिप्लेक्स सिङ्गललाई मिलाएर बनाएको छ, सायद त्यसैले गाना पनि 1 करोड पुगेको छ, प्रवेश भयो र सम्पूर्ण हलमा काठमाडौँको जतिवटा हल छ त्यो सबैमा चाहिँ मङ्गलम प्रदर्शन हुनेछ र बाहिर पनि झन्डै 65वटा हलमा बाहिर मात्र उपत्यकामा प्रदर्शन हुनेछ भने म सम्पूर्ण टिम मङ्गलम टिमलाई म बधाई दिन चाहन्छु। र यो चलचित्र सुपर डुपर हिट गर्ने सबै मिडियावालाहरूले पनि धेरै हात छ, सहयोग गरिदिनु होला। र मैले किन यस्तो भनिरहेको छु भने उहाँले यो चलचित्र सार्दै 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 अब यो डेट फागुनको 25 गते अल नेपाल प्रदर्शन हुनेछ, सबैले सहयोग गर्नुहोला। यति भन्दै म दुई शब्द यही टुङ्गाउँछु। नमस्कार।
धन्यवाद। Thank you Prithvi.
Thank you so much. सर्वप्रथम हाम्रा अग्रज निरसा राजाज्यू अनि मिथिला दिदी अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि नमस्कार। अब मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, हामी देश दौडा प्रमोसनदेखि लिएर अहिलेसम्म यहाँसम्म आइपुगिसकेका छौँ प्रेस मिटमा। र मङ्गलमको बारेमा भन्नुपर्दा चाहिँ अब मङ्गलम एउटा यस्तो शब्द हो जुन यति भारी शब्द, जुन कसैको शुभ होस्, भलो होस्, चिताको पुगोस्, त्यसैलाई नै हामीले मङ्गलम टिमले एउटा राम्रो बलियो खम्बाको रूपमा तयार पारेका छौँ। र अब हामी फागुन 25 गते त्यसको रिजल्ट पर्खेर बसेका छौँ र हजुरहरूको सहयोग र हजुरहरूको साथ चाहिएको छ। Thank you so much.
Thank you.
Mithila दिदी, निर दाई, एकदमै स्वागत छ अनि नमस्कार। त्यसै गरी हाम्रो पत्रकार दाई, भाइ, दिदी, बहिनी, साथीहरूमा पनि एकदमै धेरै धेरै thank you. हाम्रो मङ्गलमको टिमसम्म सामेल भएर हामीलाई साथ दिन आउनु भएको छ हजुरहरू। अब मेरो हिसाबमा मङ्गलम भनेको मायाको मिठो फिलिङ्स हो। यदि यहाँ भित्रको मान्छेको लागि हामीले आफ्नो सुख खुसी त्याग गरेर अरूलाई खुसी र सुख बनाउँछौँ भने त्यही नै मङ्गलम हो। र मेरो क्यारेक्टर सौम्य शालीन केटीको भूमिकामा देख्दैछु म। यसमा हजुरहरूले मलाई प्यारी प्रेमिकाको भूमिकामा पनि देख्न सक्नुहुन्छ, आज्ञाकारी बुहारी श्रीमतीको भूमिकामा पनि देख्न सक्नुहुन्छ हजुरलाई। र मैले पहिलोचोटि निर्माणमा हात हालेको छु यसपालि, हजुरहरूको साथ पाउँछु भनेर एकदमै अपेक्षा राखेको छु। पूर्वदेखि पश्चिमसम्म हाम्रो दर्शकहरूको कानमा पुर्याउने कोसिस गरेको छु, यति गते मङ्गलम आउँदैछ, मुभीमा यो यो कुराहरू छ भनेर। सो प्लिज हामीलाई एकदमै धेरै साथको खाँचो छ अहिले, साथ दिनुहुन्छ भनेर अपेक्षा राखेको छु। Thank you so much.